दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको यो विशेष अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सङ्घ र प्रदेशबीच टसल भइरहेको देखिन्छ बेला बेलामा। प्रदेश सरकारका प्रमुखहरूले सङ्घले धेरै कुराहरूमा कटौती गरेको आरोप समेत लगाइरहेका छन्। प्रदेशले आर्थिक रूपमा, अधिकारको रूपमा र शक्ति बाँडफाँडको सवालमा सबै शक्तिहरू, सबै स्रोतहरू केन्द्रले हडपेको बताइरहँदा अर्कोतर्फ प्रदेशले बिजनेस नपाएको, सुस्त र गतिहीन काम कारबाही अगाडि बढाएको आम रूपमा गुनासो हामीले सुनेका छौँ, बुझेका छौँ। राज्यको सङ्घीय प्रणालीलाई कार्यान्वयन गर्नका लागि महत्त्वपूर्ण अङ्ग भनेकै प्रदेश र स्थानीय तह हो। यी दुईटा निकायहरू सङ्घीयतालाई प्रत्यक्ष रूपमा आम जनतासँग यसको सरोकार राख्ने विषयवस्तुलाई कार्यान्वयन गर्ने प्रमुख दायित्व बोकेका छन्। यिनै विषयलाई आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। हामीसँग दुईटा फरक प्रदेशका मान्यज्यूहरू हुनुहुन्छ र प्रदेश नम्बर 2 का एकजना राज्य मन्त्रीज्यू पनि हुनुहुन्छ हामीसँग। म परिचय गराउन चाहे हाम्रो आजको अतिथिहरूलाई। हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार विकास मन्त्रालयका राज्य मन्त्री डिम्पल झाज्यू, उहाँ सांसद पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग प्रदेश नम्बर 3 का प्रदेश सांसद नरोतम वैध हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
मन्त्रीज्यूबाट सुरु गरेँ। आम रूपमा जनताको आरोप के छ भने प्रदेश गठन हुँदा जुन उत्साह, उमङ्ग र आम जनतामा एक किसिमको फरक चाहिँ अनुभूति थियो, त्यो अनुभूति बिस्तारै सेलाएर जाँदैछ। प्रदेशले सुस्त, गतिहीन र बिजनेस नपाएको अवस्था हो अहिलेको अवस्थामा।
यस्तो छ अनुरागजी, जनताको अपेक्षा आकाङ्क्षा हुन अस्वाभाविक होइन, किनकि तपाईँलाई थाहा छ कि प्रदेश नम्बर 2 मा कति दिनसम्म बन्द, कतिजना शहीद सबै भएर अनि प्रदेश सङ्घीयता आएको छ। मेन भन्नुहुन्छ भने सङ्घीयताको लागि प्रदेश नम्बर 2 मै धेरै सङ्घर्ष गर्नु पर्यो। अनि त्यो अपेक्षा आकाङ्क्षा जनताले राखेको त्यो चाहिँ नराम्रो होइन, त्यो राम्रो हो। तर तपाईँले अगाडि नै भन्नुभयो कि केन्द्रीय सरकार र प्रदेश सरकारको टसलको कुरा गर्नुभयो हो। केन्द्रीय सरकारले जुन उदार हुनुपर्थ्यो त्यो देखाएन, त्यो केन्द्रीय सरकार अनुदार छ। किनकि एउटा स्थानीय तहको सचिवदेखि प्रदेशको पुरै कर्मचारीको चाहिँ केही गर्न छ भने केन्द्रीय सरकारबाट हुन्छ, त्यो पनि अहिले मिलेको छैन। अहिले त मेन के भइसकेछ भने तपाईँको नयाँ नयाँ सङ्घीयता आयो, जसरी गिलो माटी हुन्छ त्यसलाई संरचना दिनुपर्छ, ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। अब केन्द्रले चाहिँ सिधै अब एउटा, अब म भौतिक पूर्वाधार मन्त्रालयको बारेमा कुरा गर्छु। भौतिक पूर्वाधार मन्त्रालयमा तपाईँहरूलाई थाहा होला कि जेठ असारमा बजेट आउँछ होइन, अनि त्यो बेलामा चाहिँ त्यहाँको प्रदेश नम्बर 2 को सचिवको चाहिँ सरुवा हुन्छ त्यो केन्द्रबाट। त्यो के उचित हो? त्यो उचित छैन। त्यही भएर हामी चाहिँ के भन्छौँ भने
तपाईहरू काम गर्न चाहिराख्नु भएको छ, प्रदेशले काम गर्न चाहिराखेका छन्, तर यथोचित रूपमा केन्द्रबाट चाहिँ सहयोग प्राप्त नभएको हो।
हामीले काम पनि हो, त्यस्तै हो, हामीले काम पनि धेरै दर्जनौँ विधेयकहरू अगाडि पनि बढाएछौँ। अहिले पनि भौतिक पूर्वाधारको 5वटा विधेयक अलमलमा परेको छ। अब सिँचाइ, ऊर्जा सबै, अब प्रदेश नम्बर 2 कै कुरा गरौँ भने यातायात, अब यातायातमा अब केन्द्रले गर्ने कि प्रदेशले गर्ने, एक तरिकाले के छ भने प्रदेशलाई हस्तान्तरण पनि गरिदिने, तर त्यो अल्झाइराख्ने, काम चाहिँ अगाडि बढोस् भन्ने नचाहने, हामीले चाहिँ त्यस्तो पाएको छौँ। प्रदेश नम्बर 2 मा धेरै गाह्रो यस्तो स्थितिहरू भइरहेछ।
हो, त्यही समान अनुभूति नै हो कि फरक हो नरोत्तमजी? प्रदेश नम्बर 3 मा पनि त्यस्तै छ। प्रदेशसँग जुन केन्द्रले अपेक्षा गरेका छन् वा प्रदेशले जुन केन्द्रबाट अपेक्षा गरेका छन् सोही अनुरूप सहयोग, समर्थन र साथ नपाएको हो।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा ठुलो कुरो यो केन्द्रमा बस्ने नेतृत्व तहमा बस्ने मान्छेले त्यो चाहिँ के भने सङ्घीयतालाई चाहिँ आत्मसातै गर्न नसकेको अनि ग्रहण गर्न नसकेको कुरालाई चाहिँ कुरा चाहिँ देखिन्छ। किनभने यो सङ्घीयताको मूल मर्म चाहिँ के भने मूल मर्म चाहिँ स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न, स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न। अनि त्यसमा यतिसम्म स्वतन्त्र यतिसम्म स्वायत्त त्यो चाहिँ के भने आत्मनिर्णयको अधिकार र चाहिँ के भने त्यो स्वतन्त्रता त्यो टुक्र्याउन समेत पाउने कुरा चाहिँ के भने त्यो त्यसमा पर्छ, त्यसमा पर्छ। अब तर त्यो चाहिँ के भने सङ्घीयताको मर्म नबुझेको कारणले गर्दाखेरि प्रदेश स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न छैन, अधिकार सम्पन्न छैन। केन्द्रले यसलाई चाहिँ के भने ग्रहणै गर्न सकिरहेको छैन, आत्मसातै गर्न सकिरहेको छैन।
तपाईँ नेपाली कङ्ग्रेसबाट सांसदको रूपमा चाहिँ भइरहँदा, प्रतिपक्षको बेन्चमा बसेर हेरिरहँदा तपाईँले जुन कुरा भन्नुभयो नि, त्यसो भए त यो नाम मात्रको संहिता हो अहिलेको एक्सर्साइज हेर्दा चाहिँ।
होइन, त्यो त अहिले अघि पनि मैले तपाईँलाई भने, अहिले पनि मेरो आग्रह चाहिँ के भने त्यो अधिकार चाहिँ त्यो केन्द्रले प्रदेशलाई चाहिँ के भने त्यो कनी कनी दिइराखेको अवस्था छ, कनी कनी। अनि त्यो चाहिँ के भने अहिलेको अवस्थामा चाहिँ प्रदेश होइन कि दाजु जिल्ला विकास समिति जस्तो मात्रै, यो केन्द्रसँग असीमित अधिकार अनि सम्पूर्ण चाहिँ सोर्स चाहिँ के भने स्थानीय सरकारसँग, अनि चाहिँ के भने यो प्रदेश चाहिँ बिचरा छ कि अहिलेको अवस्थामा बिचरा बिचको बिचरा नै छ।
सबै प्रदेशहरू बिचरा नै छ,
तर हुनुपर्ने चाहिँ के भने त्यो प्रदेश चाहिँ स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न
तर जनताले त तपाईँहरूबाट अपेक्षा बढी गरेको देखियो, किनभने तपाईँहरू भनेको वा प्रदेश भनेको त संहिताको एउटा युनिटलाई कार्यान्वयन गर्ने प्रमुख चाहिँ थलो हो।
होइन। मैले मेरो भनाइ मतलब चाहिँ के भने केन्द्रसँग सीमित अधिकार हुन्छ, राष्ट्र ब्याङ्क उसँग, शान्ति सुरक्षा उसँग, अनि सामाजिक सुरक्षा उसँग, अनि परराष्ट्र उसँग, अनि शिक्षा र स्वास्थ्य चाहिँ के भने उसँग। कम्प्लिटली शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र पर्यो। उसले कम्प्लिटली चाहिँ के भने त्यो निशुल्क गर्ने अनि स्वास्थ्य खर्चालु भएको कारणले गर्दा बिमा मार्फत गराउने, सबै नेपालीलाई अनिवार्य बिमा गराउने, तर त्यो राज्यको दायित्व। परराष्ट्र पनि राज्यको दायित्व, त्यस्तै चाहिँ के भने राष्ट्र ब्याङ्क पनि उसको दायित्व, अब शान्ति सुरक्षा र सामाजिक सुरक्षा उसको दायित्व। अब अरू सम्पूर्ण अधिकार चाहिँ के भने त्यो प्रदेशमा, अनि प्रदेश अन्तर्गत चाहिँ के भने त्यो स्थानीय निकाय, स्थानीय निकाय। तर त्यो ठ्याक्कै यहाँ चाहिँ के भने यो तालमेल नमिलिराखेका कुरा चाहिँ के भने सम्पूर्ण अधिकार केन्द्रसँग, अनि चाहिँ के भने अरू चाहिँ के भने सोर्स सबै चाहिँ के भने त्यो दैनिक प्रशासन चलाउने सबै स्थानीय सरकारसँग।
अहिलेको अवस्था जस्तै अहिलेको अवस्थामा प्रदेश चाहिँ केन्द्रसँग भिख माग्ने अवस्थामा हो।
होइन, मैले अहिले पनि भने यो चाहिँ के भने नेपालको परिप्रेक्ष्यमा सङ्घीयता नौलो कुरा भयो। नौलो कुरा भएको कारणले गर्दाखेरि त्यो नौलो कुरालाई कार्यान्वयन गर्न चाहिँ केही टाइम लाग्ने कुरा,
तपाईँले नै भन्नुभयो भने अहिलेको अवस्थामै कुरा गर्ने हो भने त प्रदेश भनेको केन्द्रको आशीर्वादमा बाँच्या त हो नि। अब त
छायामा बाँचेको त्यो चाहिँ के भने त्यो त अघि पनि मैले भनिसकेँ, अधिकार सम्पन्न पनि छैन, स्वतन्त्र पनि छैन, स्वायत्त पनि छैन, त्यस्तो बनाइयो
यस्तो बनाइयो, इक्जाम्पलको लागि एउटा मान्छेलाई हात खुट्टा बाँधेर पोखरीमा फालिदिएछ त अब चाहिँ कसरी बाँच्छस् बाँच भन्ने अवस्थामा हो।
एकदम एकदम एकदम। तर हुनुपर्ने चाहिँ स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न। अरू अरू मुलुकमा भएको चाहिँ के भने सङ्घीयता हेऱ्यौँ भने अरू मुलुकमा
अनि तपाईँहरू के गरेर समय बिताउँदै हुनुहुन्छ त्यसो भए?
होइन, त्यस्तो त होइन। अहिले हामीलाई केही केही अब कनी कनी अधिकार दिइराखेको छ, अघि पनि भनिनि, केही केही चाहिँ के भने त्यो केन्द्रबाट चाहिँ के भने त्यो ऐनको मस्यौदा ड्राफ्ट गरेर पठाउँछ, अनि त्यो चाहिँ के भने प्रदेशले ड्राफ्ट गरे जस्तो गरिकन चाहिँ पिजन होलमा राखिदिन्छ, पिजन होलमा राखिदिन्छ। अनि त्यो केही ऐनमा चाहिँ हामी दफावार छलफल गर्छौँ, केही ऐन
काम गरे जस्तो देखायो।
चाहिँ के भने त्यो फास्ट ट्र्याकबाट पास गर्छौँ, फास्ट ट्र्याकबाट पास गर्छौँ। बस त्यो डे टु डे एडमिनिस्ट्रेसन चलाउने, तर आफ्नै खुट्टामा उभिन सक्ने वातावरण बनिरहेछ।
सेम त्यही अवस्था हो प्रदेश नम्बर 2 को मानिज्यू।
होइन, प्रदेश नम्बर 2 मा चाहिँ काम हामीले ऐन कानुन त आफै बनाउँछौँ। जुन अधिकार संविधान तहत अधिकार छ त्यो तपाईँलाई थाहा नै छ, मिडियालाई राम्ररी थाहा छ कि संविधानलाई हामीले अहिले पनि पूर्ण रूपेण अन गरेको छैन। किनकि तपाईँले 3 गते संविधान दिवस मनाएको प्रदेश नम्बर 2 मा हेरिहाल्नु भएछ विभिन्न मिडियाबाट। अनि कुरा ती अब मान्यजीले भन्नुभयो जस्तो त अलिअलि मिलिरहेछ, तर हामीले तपाईँले के भन्नुभयो भने तपाईँहरू के गरेर बस्नुहुन्छ होइन,
हो हैन, अचम्म लागेको छ, आम जनतालाई अचम्म लागेको छ। प्रदेशमा काम पनि छैन, फेरि बिजी पनि छन् सांसदहरू, चाहिँ कहाँ बिजी व्यस्त हुनुहुन्छ?
तर हामी चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ काम चाहिँ अगाडि बढिरहेछ, हामी काम पनि गरि नै रहेछौँ। तर जति अब संविधानले नि के गरिदिएछ भने छोरा छ, हजुरबुवा हुनुहुन्छ होइन, छोरा अब स्थानीय निकाय भइहाल्यो, हजुरबुवा चाहिँ सङ्घीय निकाय भइहाल्यो, अनि बाउ चाहिँ प्रदेश भयो। तर छोराले त बाउसँग सोध्छ, बाउले हजुरबुवासँग सोध्छ, तर यहाँ के छ भने सिधै छोराले हजुरबुवासँग सोध्ने, बाउको कामै छैन, बाउ त डेथ भए जस्तो छ के।
बाउको बिचमा कामै भएन।
त्यो म पहिला पनि सांसद थिएँ, हामी सुरुदेखि नै त्यो आवाज उठाइरहेको थिएँ। मलाई त थाहा थिएन कि म प्रदेशमै गइहाल्छु भनेर, तर हामी पटक पटक भने कि प्रदेशलाई चाहिँ अधिकार सम्पन्न बनाओस्। स्वर्गीय गजेन्द्र बाबुले के सोच्नुभएको थियो भने यस्तो सङ्घीयता आओस् जुनमा चाहिँ हाम्रो अधिकार सुनिश्चित होस्, हामी चाहिँ अधिकार अब छ भनेर सबै जनतालाई अनुभूति होस्। तर अहिलेको जुन सङ्घीयताको ढाँचा छ अब त्यो अब ठिकै हुँदैन भन्ने चाहिँ भन्दिनँ, किनकि संविधान आएको केही दिनपछि स्वर्गीय सुशील कोइरालाजी हुँदा नि त्यो संविधान चाहिँ संशोधन गरियो, अनि त्यसपछि त्यही संविधान हामी फेरि दोस्रो पल्ट संविधान संसदमा लगेर त्यो पनि 65% त्यही भित्रको सांसदहरूले त्यो संविधान त्रुटिपूर्ण छ भनेर भनियो। त्यही भएर अब यो ठिकै हुँदैन भनेर छैन, तर सबैजनाको त्यो वेदानन्द झादेखि रामचन्द्र झा अनि रामजन्म तिवारी सबैको सपना कसरी साकार गर्ने भनेर हामीलाई त्यो संविधानको जुन ढाँचा छ त्यसले चाहिँ प्रब्लम भइरहेछ। त्यसले चाहिँ प्रदेशमा हामी चाहिँ यो प्रदेशमा छौँ अनि सबै नागरिक समान छौँ भनेर भएन।
तर एउटा कुरा नि मान्यज्यू, प्रदेशका प्रदेश प्रमुखहरू त रोएको रोएछ केन्द्रसँग, दिनका दिन रोएको सुन्छौँ हामी, दिनहुँ समाचार आएको छन् प्रदेशका चाहिँ प्रमुखले चाहिँ यो अधिकार दिएन, त्यो दिएन, त्यो दिएन, यो छैन, त्यो पनि छैन, यो पनि छैन।
होइन, दिनका दिन
मेरो बुझाइ के हो भने ठिक छ ल, केन्द्रले धेरै कुराहरू दिएका छैनन् होला, तर जे अधिकारभित्र छ त्यसलाई उत्कृष्ट रूपमा गरेर अगाडि बढेको पनि त देखिन्न।
त्यो भन्दैछु नि, त्यो हुन्छ होइन। केन्द्रले अधिकार जति दिएछ त्यति काम भइरहेछ, केन्द्रले जति दिनु पर्थ्यो त्यो दिए छैन। अघि मान्यजीले पनि भन्नुभयो केन्द्रले जति अधिकार, केन्द्रले त किन हामीले किन एकीकृत शासन ठिक छैन भनेको होइन, एकीकृत शासन सिंहदरबारले मात्रै शासन गरेर पुगेन, सङ्घीयता आउनुपर्छ। सङ्घीयता त एकदम आफूमा पूर्ण अधिकार हुनु पर्यो नि, त्यो छँदै छैन। त्यो चाहिँ कसरी पुरा गर्ने भनेर हामी लागेकै छौँ, हामी काम पनि गरिरहेछौँ, हामी बसेको छैन। मैले अगाडि पनि भने, अहिले पनि 5वटा विधेयक चाहिँ त्यस्तै हामीले अड्काएको छौँ। फेरि 9-10 गते त्यसमा भौतिक पूर्वाधारमा चाहिँ त्यसको पनि छलफल गर्छौँ। त्यो समस्या छ। अब नयाँ नयाँ भएर पनि समस्या होला होइन, म बताउँछु, प्र्याक्टिस पनि छैन,
सिक्दै सिक्दै हुनुहुन्छ। हाम्रो प्र्याक्टिस पनि थिएन नि, प्रदेश चाहिँ प्रदेश प्रान्तको रूपमा चाहिँ यसरी एक्सर्साइज पनि थिएन हामीसँग।
अब अफिसहरू पनि सेटल। अब के भयो भने जसरी अब म ठेटी भाषामै भन्छु किनकि सबैले बुझ्ने गरे, मैले यो पुरै गिलासको पानी खानु परेछ भने यो त म नै खान्छु, तर यसबाट थोरै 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 दिनु पर्यो भने त मलाई अलिक अप्ठ्यारो हुन्छ नि। अहिले सङ्घमा त्यस्तै भएछ, त्यो पुरै खाने बानी थियो, अब यसलाई बाँड्दा चाहिँ एकदम अप्ठ्यारो परिरहेछ। त्यो बजेटमा पनि देखियो, सातौटै प्रदेशमा कति पर्सेन्ट बजेट गएछ, त्यो पनि योभन्दा अगाडि पनि देखेछ। बजेटमा पनि निम्न बजेट गएछ, सातवटा पर्सेन्टमा, सातवटा प्रदेशमा सायद 1.5% जति बजेट गएछ, त्यो पनि देखिएको छ। त्यही भएर सङ्घीयता आएपछि सङ्घीय सरकार चाहिँ उद्धार हुनुपर्थ्यो, त्यो अनुदार देखियो, उद्धार भएन। उदार भएर उहाँले त केन्द्र सरकारले ल अब तिमीहरू मातहत यदि यो काम छ, यो अब कसरी अगाडि बढाउने त्यो प्रदेश सरकारले गर्ने हो, त्यहाँ सांसदहरूले गर्ने हो, त्यहाँको विकास त्यहीँको मान्छेहरूले गर्ने हो भनेर चाहिँ छोडिदिने हो। अब मैले ठिक छ, तिनवटा कुराको मुद्रा, परराष्ट्र र सेना, तिनवटा अधिकार केन्द्रमा हुनुपर्थ्यो। म सुरुदेखि नै भन्दैछु, तिनवटा अधिकार केन्द्रमा हुनुपर्थ्यो, बाँकी अधिकार अरू अरू देशमा पनि त सङ्घीयता छ नि त। यो हाम्रो देशमा चाहिँ नौलो आएछ, पहिलो आएछ, तर अरू अरू देशको प्र्याक्टिस त हेर्दा गर्नु पर्थ्यो नि, त्यो राम्रो गर्नुपर्छ। मलाई के लाग्छ भने केन्द्र सरकारले पनि गर्छ। अब अहिले केन्द्र सरकारलाई पनि सङ्घीय सरकारलाई पनि के अनुभूति भइरहेको छैन भने यो अफिसहरू कसलाई दिउँ कसलाई नदिउँ, अब एकदम अन्यलमा छ। धेरै अफिसहरू त मर्ज गर्ने कुराहरू पनि छ, तर यो सबै एकैचोटि अब सबै ठाउँमा कर्मचारी पठाउँदैन। अहिले पनि अब मैले के भने सुरुमै वाडाको सचिवदेखि प्रदेशको सचिवसम्म सङ्घीय सरकार नै गरिरहेछ। अब पुरै कर्मचारी गएन, सबै मन्त्रालय होस् या जुन विभाग होस् त्यसमा भने त्यो कसरी चल्छ, चलाउन त गाह्रो हुन्छ नि त,
किन यो किनभने तपाईँहरूसँग काम छैन भनेर किन प्रश्न गर्यो भने अन्यथा नलिनु होला। के भयो भने तपाईँहरू कुनै चाहिँ सार्वजनिक बिदाको घोषणा गर्नुभयो अनि त्यहाँको कुनै चाहिँ संस्थाले मान्दैनन्, त्यसको अगाडि गएर चाहिँ धरना दिएको देख्यो, मन्त्रीहरू नै त्यस्तो काममा बसेको देख्यो।
होइन? त्यो मन्त्रीहरूले धरना दिएको ठिक छ, त्यो त हामी बिस्तारै गरौँला, त्यो बन्द त गर्नुपर्छ नि। जब प्रदेश नम्बर 2 मा होस्, प्रदेश नम्बर 3 मा होस्, प्रदेश नम्बर 4 मा होस्, जहाँ जसको ब्रान्च छ अनि जुन प्रदेशमा गइसक्यो भने त्यो प्रदेशमा त कुरा त मान्नु पर्यो नि। जब हामीले बिदा दियो भने सबै बन्द गर्नु पर्यो, या त ब्रान्च चलाउनु परेन। ब्रान्च चलाएपछि त त्यो बन्द त गर्नु पर्यो। हो, मन्त्रीहरूले बन्द गराउन गएको हो, त्यो चाहिँ बन्द हुन्छ। अब अरू तपाईँले अब खोलेर नाम भन्नु भएन भने म पनि खोलेर किन भन्ने होइन, तर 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 त्यो चाहिँ अब म पूर्ण रूपेण सक्सेस हुन्छ मैले आशा राखेको छु।
होइन, अब कसैको नाम चाहिँ किन लियो भनेर।
किनकि तपाईँलाई थाहा छ कि हामी 28-29 सालदेखि मधेसको कल्पना गरेको थिएँ, हुन त पुरै आए छैन। हामीले समग्र मधेस एक प्रदेश भनेको थिए, तर 5 भागमा छरिएर पनि जति आएछ त्यसलाई जोगाउँदै अरूको लागि लडाइँ गर्दै जाउँला।
हो, यही प्रश्न जस्तै नरोत्तमजी, चुनावभन्दा अगाडि जुन अपेक्षा थियो नि, आम अपेक्षा, तपाईँहरू पनि जुन इनर्जीका साथ चाहिँ चुनावमा चाहिँ आम जनतासँग बोल कबोल गर्नुभएको थियो नि, प्रतिबद्धताहरू गर्नुभएको थियो, यो गर्छु त्यो गर्छु, विकास निर्माण गर्छु आदि इत्यादि गर्छु, सबै गर्छु, केही पनि बाँकी थिएन। आम रूपमा एउटा उम्मेदवारले आम जनतासँग जे कुरा भन्नु पर्थ्यो, जे प्रतिबद्धता गर्नु पर्दथ्यो, त्यो गर्नमा काहीँ कन्जुस्याइ भएन, कोही कसैबाट पनि भएन। तर संहितामा गइसकेपछि अहिलेको लागि मानौ अपुरो अधिकार छ प्रदेशसँग, तर जे अधिकार छ त्यो अधिकार पनि सही तरिकाले कार्यान्वयन र सदुपयोग गर्न सकेका छैनन् भने मैले आरोप लगाएँ भने म गलत हुन्छु कि सही हुन्छु?
होइन, कुरा मैले भने नि अघि पनि मेरो आग्रह चाहिँ के भने यो अहिले नेपालको परिप्रेक्ष्यमा यो सङ्घीयता नौलो कुरा एक नौलो कुरो, दोस्रो सङ्घीय चाहिँ उसमा बस्ने सरकारमा बस्नेहरूले सङ्घीयतालाई हृदयङ्गमै गर्न सकिराखेका छैन, पचाउनै सकिराखेका छैन। अनि पचाउनै नसकेका कारणले गर्दाखेरि जे जे अथोरिटी चाहिँ के भने प्रदेशलाई दिनुपर्ने हो, प्रदेशलाई जे जे अथोरिटी दिनुपर्ने हो त्यो अथोरिटी उनले दिइराखेको अवस्था छैन, कनी कनी दिइराखेको अवस्था छ, जसको कारणले गर्दाखेरि चाहिँ के भने त्यो प्रदेशले चाहिँ के भने जुन किसिमको चलायमान हुनुपर्ने हो नि, होइन?
यो त नियमित प्रोसेस पनि हो नि त।
हो
तपाईँको अब नयाँ प्रोसेसमा, नयाँ हामी एउटा प्र्याक्टिसमा गइरहँदाखेरि ओभर the night हुने कुरा होइनन्। तर मेरो प्रश्न के हो भने तपाईँलाई अहिलेको लागि तत्कालीन अवस्थामा जे अधिकार छ त्यो अधिकारको तपाईँले म्याक्सिमम सदुपयोग गर्नु भएको छ कि छैन, त्यसको म्याक्सिमम प्र्याक्टिस तपाईँ गर्नु भएको छ कि छैन भने एउटा अर्को प्रश्न त छ नि।
होइन, त्यो मैले अहिले तपाईँलाई मैले भन्न खोजेको कुरा चाहिँ के भने जस्तो मेरो 3 नम्बर प्रदेशमा चाहिँ यो फुल फेजमा चाहिँ के भने प्रदेशले काम गर्नको लागि 179वटा ऐन चाहिँ कम्तीमा 179वटा चाहिन्छ। ऐन बनिसकेपछि अनि त्यो फुल फेजले काम गर्न सक्ने वातावरण बन्ला।
अहिलेसम्म कति बनिसक्नु भयो?
होइन, अहिलेसम्म 18वटा 19वटा छ।
त्यही त मेरो ढिला सुस्ती चाहिँ किन?
होइन। त्यही त मेरो भनाइ मतलब मैले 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 त
त्यो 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 मेरो सवाल तपाईँसँगै के भयो भने त त्यो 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 गर्नलाई त केन्द्रले रोकेको छैन, तपाईँको स्थानीय प्रदेशको लागि बनाउनु पर्ने ऐन कानुन बनाउनको लागि त केन्द्रले रोकेको छैन नि।
तपाईँले अहिले पनि, अघि पनि मैले तपाईँलाई प्रश्न भनिसकेँ, अहिले पनि भनिरहेको छु, ऐनको मस्यौदा केन्द्रले ड्राफ्ट गरेर पठाउँछ, गरेको सबै त्यो चाहिँ मेरो मेरो नानी मैले मैले
तर तपाईँको छिमेकी, तपाईँको प्रदेश छिमेकी प्रदेशको सांसदहरूले भन्दै हुनुहुन्छ हामी चाहिँ आफ्नो कानुन चाहिँ आफै बनाउँदैछौँ भनिराख्नु भयो।
तपाईँले जेसुकै कुरा भने पनि मैले मेरो अनुभव तपाईँलाई सेयर गरिराखेका कुरा बनाउने हामी प्रदेशले त्यो ऐनको मस्यौदा ड्राफ्ट गरेर पठाउने, केन्द्रको कुनै उसले पठाउने, अनि त्यसमा चाहिँ के भने पिजन होलमा राख्ने प्रक्रिया सबै प्रदेशले गरेको जस्तै, प्रक्रिया सबै प्रदेशले गरेको, तर मस्यौदा बनाएर पठाउने चाहिँ के भने प्रदेश के अरे केन्द्रले। अनि त्यसमा हामी चाहिँ के भने दफावार छलफल गर्छौँ, त्यसमा चाहिँ के भने कुनै फास्ट ट्र्याकबाट पास गर्छौँ, कुनै चाहिँ के भने त्यो समितिबाट चाहिँ के भने संशोधनसहित गर्नुपर्छ भने संशोधनसहित गर्छौँ र हामीले चाहिँ ऐनको मस्यौदा त्यसरी प्रक्रियागत रूपमा पास गर्छौँ। तर हामीलाई चाहिँ के भने त्यो मस्यौदा जुन बनाएर पठाउँछ, बनाएर पठाउँदाखेरि चाहिँ के भने केन्द्रले पठाइराखेको अवस्था छ। अब त्यो प्रदेशहरूसँग चाहिँ के भने आफूसँग नै त्यो विज्ञहरू नभएर पनि होला, आफूहरूसँगै एक्सपर्ट नभएर पनि होला, त्यो पनि आफ्नो ठाउँमा छ। त्यो केन्द्र प्रदेश चाहिँ त्यति सक्षम भएको छैन, सबै कुरा आफैले बनाउन सक्ने अवस्था पनि छैन। हामीलाई केन्द्रले सहयोग, केन्द्रको सहयोग नभइकन नहुने अवस्था पनि छ। त्यसैले यो अवस्थालाई मध्यनजर राखेर जाँदाखेरि हाम्रो ऐन, हाम्रो प्रदेशले चाहिँ फुल फेज काम गर्नको लागि लगभग चाहिँ के भने 119 199वटा ऐन आवश्यकता छ।
99।
यो मैले भने होइन, यो चाहिँ के भने हाम्रो मुख्यमन्त्रीज्यूले भनेको कुरा, मुख्यमन्त्रीज्यूले भनेको कुरा। त्यसैले यो चाहिँ यो फुल फेज काम गर्नको लागि त्यो लगभग 200वटा जति ऐनको आवश्यकता छ,
अब यसमा प्रश्न आउँछ, हेर्नुहोस् है, तपाईँहरू त प्रतिपक्षी दलको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँहरूको स्वर पनि एकदमै मिही, एकदमै चाहिँ मधुरो स्वर आएको जस्तो देखियो,
होइन? हो हो, होइन, त्यस्तो कुराहरू चाहिँ होइन, त्यस्तो कुराहरू चाहिँ होइन, त्यो नानी त्यस्तो कुराहरू होइन।
मौन समर्थन जनाए जस्तो देखियो।
हामीले चाहिँ के भने त्यो सशक्त प्रतिपक्षको भूमिका अदा गर्ने सिलसिलामा चाहिँ आफ्नो तरिकाबाट सशक्त प्रतिपक्षको भूमिका चाहिँ हामीले अदा गरेर आएका छौँ। अब हामी चाहिँ के भने निर्वाचनमा जुन किसिमबाट हामी निर्वाचित भएका छौँ, जुन किसिमबाट निर्वाचित भएका छौँ, त्यो 2/3 बहुमतभन्दा बढी उहाँहरूको छ। हामीसँग चाहिँ के भने झिनो अल्पमत छ, झिनो छ, 21 जनाको हामी छौँ, जम्मा 21 जना छौँ, 110मा 21 जना। अनि अधिकांश चाहिँ के भने अधिकांश 2/3 बहुमत चाहिँ त्यो हाम्रो अहिलेको सरकारको चाहिँ के भने रुलिङ पार्टीसँग छ। अनि त्यो उहाँहरूले काम गर्ने शैली चाहिँ के भने त्यो 2/3 बहुमतको दम्ब देखिन्छ, अनि 2/3 बहुमतले पेलेर लाने जस्तो किसिमको देखिन्छ। कहिलेकाहीँ हामी संसद अवरुद्ध गर्छौँ, कहिलेकाहीँ चाहिँ के भने त्यो रोस्टम उ गर्छौँ, त तैपनि त्यो 2/3 बहुमतले चाहिँ के भने त्यो एउटा 2/3 बहुमतको दम्बले।
यसो नरोत्तमजी, तपाईँ त एकदम पुरानो वैचारिक रूपमा एकदमै स्ट्रङ नेता हुनुहुन्छ कङ्ग्रेसभित्र।
हजुर, हो हो,
यसो झट्ट हेर्दा तपाईँले जे कुराहरू हामीलाई बताइराख्नु भएको छ नि अहिले, यो त सङ्घीयतालाई पेन्डुलम गरेर ध्वस्त बनाउने बाटो हो नि, होइन र?
होइन, मैले त्यसरी चाहिँ नि मैले लिएको छैन, होइन, मेरो भनाइ मतलब त्यसरी लिएको छैन। अब चाहिँ के भने जुन अहिले चाहिँ के भने 7वटा प्रदेशको एउटा प्रदेश परिषद बनाउँदैछ, अनि परिषदले चाहिँ के भने यो सङ्घीयताको सम्बन्धमा चाहिँ के भने के के कमी कमजोरी भएको छ त्यसलाई चाहिँ केलाउने, अनि त्यही कमी कमजोरीलाई चाहिँ सबै मिलाउँदै लाने कुराहरू चाहिँ त्यो ऐनमा व्यवस्था भए मुताबिक छ, त्यो ऐनमा व्यवस्था भए मुताबिक छ। त्यसले फुल फङ्सनिङ गरिराखेको अवस्था छैन, त्यसलाई चाहिँ के भने सरकारले रेस्पोन्स गरिराखेको अवस्था छैन। उहाँहरूले डेलिगेसन गएर चाहिँ के भने त्यो प्रधानमन्त्रीसँग भेट्ने, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नको लागि मेहनत गरिराखेका देखिन्छ, तर प्रधानमन्त्रीले टाइम नदिकन उम्किराखेका देखिन्छ, उम्किराखेका देखिन्छ नि। अहिले अवस्था चाहिँ यो छ, अवस्था यो छ। तर मेरो भनाइ मतलब चाहिँ के भने यो मुलुक हामी सबैको मुलुक, यो मुलुक चाहिँ के भने हिमालमा बस्नेको पनि, यो मुलुक पहाडमा बस्नेको पनि, यो मुलुक चाहिँ के भने मधेसमा बस्ने सबैको मुलुक हो। यो सबैले अतिवादी धार चाहिँ समाइदिनु भएन, सबैले अतिवादी धार समाइदिनु भएन, सबै एक ठाउँमा बस्नु पर्यो यो मुलुक बनाउने सिलसिलामा।
अलिकति अहिलेसम्म प्रदेशकै कुरा गर्ने हो भने चर्को रूपमा चाहिँ अलिकति आफ्नो डिफ्रेन्सेसहरू चाहिँ बाहिर ल्याउनु भएको चाहिँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री हो।
नानी होइन, मेरो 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 भनाइ अहिलेको परिप्रेक्ष्यमा म मधेसको साथीहरूलाई पनि अतिवादी कुरा गरिदिनु भएन। अब त्यो उहाँहरूले पनि चाहिँ मैलपो सुरुवाल लगाउने र टोपी लाउने चाहिँ के भने नेपाली नै होइन जस्तो, अनि हामीले चाहिँ के भने मधेसमा धोती लाउने मान्छे नेपाली नै होइन जस्तो बिहेभ गरिदिनु भएन। यो धोती लाउनेको पनि यो नेपाल, यो टोपी लाउनेको पनि नेपाल होइन।
ल मान्यजी उत्तर दिनुहोस् त, किन अतिवाद कुरा चाहिँ तपाईँहरू
अब यसमा हेर्नु न, मेरो
यस्तो छ, हामी कहिले पनि अतिवाद कुरा गरेको छैन।
सरकारमा बसेर पनि अतिवादी कुरा भयो भने चाहिँ?
हामी पहिलादेखि के चाहिरहेको थियौँ भने कि एकीकृत नेपालमा सम्पन्न मधेसको कल्पना गरेको थिएँ, होइन, अधिकार सम्पन्न मधेसको कल्पना गरेको थिएँ। त्यो चाहिँ अहिले देखिरहेको छैन। त्यही भएर हामी र हाम्रो प्रदेशको मुख्यमन्त्री अतिवाद हुनुहुन्न, उहाँले राइट कुरा भन्नुभएछ, उहाँले राइट कुराको लागि बाहिर आवाज निकाल्नुभएछ, किनकि उहाँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री हुनुहुन्छ, होइन। त्यही भएर प्रदेश नम्बर 2 को जनताले के चाहेछ भनेर उहाँले त्यही बोलिदिनुपर्छ। उहाँ फर्स्ट पोजिसनमा हुनुहुन्छ, त्यही भएर अतिवाद छैन। हामी चाहिँ मधेसी दल, मधेसी जनता, तपाईँलाई त्यो पनि थाहा छ कि अहिले म सरकारमा भए पनि हाम्रो सरकार एकदम यो गिनेर चाहिँ सरकारमा छौँ, एकदम पुग्ने गरी, होइन। त्यो अलि यताउति भयो भने केही भइहाल्छ, तर जब हामी ठाउँमा छौँ भने पुरै मधेसको 8वटा जिल्लाको चाहिँ प्रतिनिधित्व गरिरहेछौँ, होइन।
त्यही त, अहिले त तपाईँहरू चाहिँ प्रदेश नम्बर 2 को अहिले त प्रदेश नम्बर 2 को सरकारमा पनि हुनुहुन्छ नि, सरकारमा भइरहँदा पनि अतिवादी कुराहरू आयो भने नरोत्तमजीको जस्तै तपाईँलाई मैले आरोप के लगायो भने आम आरोप हो यो, तपाईँहरू सरकारमा हुनुहुन्छ, संविधानकै मातहत चाहिँ तपाईँहरूले शपथ खानु भएको छ, तर संविधानलाई नै तपाईँहरूले चाहिँ कालो दिवसको रूपमा मनाउनु
त्यही त सरकारमै छौँ, त्यही त हामी अतिवादी छैन, होइन। म त्यही तपाईँलाई भने, तपाईँलाई थाहा छ कि जुन दिन असोज 3 गते संविधान जारी भयो त्यसमा एउटा मधेसी दलले सिग्नेचर गरेको छैन। तपाईँहरूलाई त राम्ररी थाहा छ, मिडियालाई त राम्ररी थाहा छ। किन गरेन भने त्यो संविधान चाहिँ मधेसीको लागि स्वीकार्य थिएन। एकतिर मधेसमा लास जलिरहेको थियो, एकतिर चाहिँ संविधान जारी भइरहेको थियो। त्यस्तो संविधानलाई हामी अस्वीकार गरेकै छौँ। हामी अहिले पनि तपाईँले पहिले होइन नैतिक रूपमा मिलेछ, किन मिले छैन भने किन मिले छैन, तपाईँले त्यही सरकारमा सुशील कोइरालाजीले नि संविधान जारी गर्नुभयो अनि अलिक दिन केही दिनपछि संशोधनमा जानुभयो।
नैतिक रूपमा मिलेन भन्ने सवाल मात्रै हो।
यो संविधान त्रुटिपूर्ण छ भनेर म यसको जवाब तपाईँले पहिले नै दिइसकेको छु। त्रुटिपूर्ण छ भनेर 65% भन्दा बढी चाहिँ त्यही भित्रको सांसद, त्यही भित्र जनप्रतिनिधिले देखाइसकेछ। त्यही भएर हामी अतिवाद पनि छैन, हामी कतैतिर गलत छैन, किनकि हामी मधेसी जनताको विचार बोकेर गएछौँ,
तर के भन्यो भने आम रूपमा मान्यज्यू के चाहिँ प्रश्न हो भने तपाईँहरूले विरोध गर्न पाइन्छ लोकतन्त्रमा, संविधानको वा चित्त नबुझेको कुरामा जेमा पनि विरोध गर्न पाइयो, तर चाहिँ नैतिक रूपमा एउटा मन्त्री नै भइसकेको मान्छे चाहिँ कालो दिवस मनाउनु चाहिँ कति न्यायोचित भयो भने र कति चाहिँ मान्छेलाई चाहिँ चित्त बुझ्दो भयो भन्ने सवाल मात्रै हो।
होइन। हामीले ओ चित बुझ्छ, किन बुझ्छ भने यो प्रेसरले यहाँ सङ्घीय सरकारमा के देखाओस् भने कि एउटा प्रदेश, मलाई लाग्छ अरू प्रदेशमा पनि कालो दिवस मनायो, अरू प्रदेशमा पनि मनाएछ, किनकि जो अधिकारविहीन छ त्यसलाई अधिकार दियोस् अनि संविधान संशोधनको बाटो खोलोस्। तपाईँलाई यो पनि थाहा छ, राजपा पार्टीले यहाँ पनि सरकारमा समर्थन जनाएछ। किन जनाएछ? 2/3 बहुमत होस् र संविधान संशोधन गरेर सम्पूर्ण जनतालाई चाहिँ म समान छु भनेर जाओस् भनेर नि त्यहाँ पनि बहुमत गरेको छ। तर यो संविधान संशोधन हुँदैन भने राजपा पनि पछाडि आउँछ,
कहिले आउने त्यो पनि सोधिरहेछन् मान्छेले।
होइन?
आम रूपमा प्रश्न त हो नि, तपाईँहरूले चाहिँ कालो दिवस मनाइरहँदा सरकारलाई समर्थन गरिरहँदा केन्द्र वा प्रदेशमा पनि तपाईँहरू चाहिँ सँगै चाहिँ एक अर्काको,
त्यो होइन, त्यो होइन, प्रदेशले त चाहेछ मधेसीको शासन होस्, होइन? तर हामी टिकेको छौँ मधेसी जनताको कारणले। मधेसी जनताले मलाई यो अधिकार चाहिँदैन भनिदियो भने हामी पनि अधिकार माग्दैनौँ, हामी झन् उसैको प्रतिनिधित्व गरिरहेछौँ। त्यही भएर मधेसी जनताको भावनालाई लिएर हामी मधेसी जनताको भावना लिएर अगाडि बढ्नेछौँ।
त्यही त अघि नरोत्तमजीले उठाउनु भएको सवाल चाहिँ के हो भने, नरोत्तमजीले उठाउनु भएको सवाल चाहिँ के हो भने अतिवादी बाटोले चाहिँ न मुलुकलाई न प्रदेशलाई कसैलाई हित हुँदैन भन्ने चाहिँ उहाँले जुन प्रश्न उठाउनुभयो त्यो कुरा चाहिँ कतिको चाहिँ जायज छन् तपाईँहरूको सन्दर्भमा?
त्यो सरकारमा होइन, सरकारमा हामी अतिवादी छँदै छैन। हामी आफ्नो अधिकारको लागि 2046 सालदेखि नै लडिरहेछौँ अनि निरन्तर चाहिँ जबसम्म एउटा गजेन बाबुले हुँदा भन्नुहुन्थ्यो, जब तक शोषित इंसान रहेगा धरती पे तूफान रहेगा। जबसम्म सबै सम्पन्न हुँदैन, सबै अधिकार हामी पनि यही नेपाल देशभित्रैको नागरिक छौँ भनेर उनीहरूलाई बोध हुँदैन, तबसम्म हाम्रो एजेन्डा रहिरहन्छ, हामी अगाडि बढिरहन्छौँ। जबसम्म यो संविधान संशोधन गरेर सबैलाई चाहिँ समान रूपमा नागरिक भएन भने तबसम्म हाम्रो विरोध चाहिँ जारी रहन्छ।
जस्तै नरोत्तमजी, आम रूपमा अहिलेको अवस्थामा झट्टै हेर्दा चाहिँ मुलुक सही तरिकाले अगाडि बढेको जस्तो देखिन्छ?
हामी अतिवाद बोलेकै छैन, हामी आफ्नो एजेन्डा भनेकै छौँ।
होइन, मेरो भनाइबाट चाहिँ के भने हामीले संविधान चाहिँ जारी गर्नुपर्ने अवस्थामा हामीले संविधान जारी गर्ने सिलसिलामा, संविधान जारी गर्नुपर्ने गर्ने सिलसिलामा चाहिँ हामीले त्यो सबै मान्छेको भावनाको नेतृत्व गर्न नसकेको अवस्थै थियो। त्यो टाइममा संविधान जारी चाहिँ हुने अवस्था थिएन। भारतको ठुलो प्रेसर थियो, भारतको ठुलो प्रेसर थियो। त्यो प्रेसरको सिलसिलामा पनि हामीले चाहिँ एउटा संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाले पनि संविधान बनाउन सकेन भने देश अराजकतामा गयो, देश अराजकतामा गयो। त्यो कारणले गर्दा केही कुरामा चाहिँ के भने सबै नेपालीको भावनालाई समेट्ने मेहनत गर्दा गर्दै पनि केही कुरा छुटेको छ। त्यो छुटेको कुरालाई समेट्ने कुरा चाहिँ बारम्बार गरेको पनि छ, होइन? तर अब त्यसलाई चाहिँ के भने त्यो चाहिँ अब हामी नेपाली कङ्ग्रेसको सरकारमा भएको टाइममा हामीले संशोधनको प्रस्ताव पनि लिएर गयौँ, संशोधनको प्रस्ताव पनि लिएर गयौँ। त्यसमा पहिल्यै भनेको थियो कि हामीले यो संविधान जारी गर्दा केही हतार हतारमा गरेकै हो, त्यसमा सबैको भावना चाहिँ के भने भावनाको प्रतिनिधित्व नहुने गरिकन केही केही छुटेकै हो, त्यसमा हामीले समावेश गर्नुपर्छ भनेर पछि त्यो हामीले त्यो संशोधनको प्रक्रिया अगाडि लगेको पनि हो। त्यो टाइममा तत्कालीन चाहिँ के भने त्यो प्रतिपक्षमा चाहिँ एमालेको साथीहरू उहाँहरूले एक्सेप्ट गरेन, उहाँहरूले एक्सेप्ट नगरेपछि त्यो फेल भयो, त्यो एक्सेप्ट नगरेपछि फेल भयो। तर अहिले चाहिँ के यो संविधान सभा यो अहिले चाहिँ के भने यो जुन संविधान दिवसमा चाहिँ के भने यो संविधान संशोधन हुनुपर्थ्यो। त्यो मधेसको साथीहरू पनि संविधान संशोधन हुन्छ भन्ने आशामा मन्त्री हुनुभएको थियो, मन्त्री हुनुभएको थियो। मैले अहिले सुझबुझपूर्ण राजनीति मधेसको साथीहरू कसैले गरेको छ भने मैले उपेन्द्र यादवले गरेको थिएँ। सुझबुझपूर्ण तरिकाको राजनीति उहाँले गरेको देख्छु। उहाँले भन्नुहुन्छ कि अब चाहिँ के भने अब बाहिरको ट्र्याकबाट संविधान संशोधन हुँदैन, अब बाहिरको ट्र्याकबाट हुँदैन, अब संविधान संशोधन हुन्छ भने प्रक्रियागत रूपमा हुन्छ। प्रक्रियागत रूपमा जाँदा केही टाइम लाग्ला, केही एक्सर्साइज गर्नु पर्ला, केही एक्सर्साइज गर्नु पर्ला, तर अब संविधान संशोधन चाहिँ ट्र्याकबाटै गर्नुपर्छ, अब बाहिरबाट सम्भव छैन भन्नु। मैले देखेँ अहिलेसम्मको राजनीतिमा मधेसको साथीहरूले सबैले गरेको छ राजनीति, तर सुझबुझपूर्ण राजनीति अनि यो नेपाल चाहिँ सबैको नेपाल हो भन्ने कुरालाई चाहिँ उहाँले आत्मा हजुर
जस्तै अन्त्यतिर आएको छु, अलिकति कन्क्लुजन गरौँ। अब जसरी टसल देखिएको छ नि प्रदेश र केन्द्रको बिचमा, यो टसललाई चाहिँ न्यूनीकरण कसरी गर्ने
होइन, सरकारको छाती ठुलो हुनु पर्यो, ठुलो मान्छेको छाती ठुलो हुनु पर्यो। सानो मान्छेले त गुनासो गर्छ, भोको मान्छेले त चाहिँ के भने उसले खान पाइनँ भनेर भन्छ, माग्छ, माग्ने हक हो उसको, म त्यसमा विवाद गर्दिनँ। तर ठुलो मान्छेले कमिटमेन्ट गरेको, सरकारमा ल्याउँदाखेरि कमिटमेन्ट गरेको त म संविधान संशोधन गर्छु, तपाईँहरूले भनेको कुरा म मान्छु, तपाईँहरूले भने जति नहोला तपाईँहरूले भनेको कुरा मान्छु, तपाईँहरू सरकारमा आइदिनु पर्यो, हामीलाई मद्दत गरिदिनु पर्यो भनेर डाकेको, त्यही आधारमा सरकारमा आएको। अनि सरकारमा आइसकेपछि संविधान संशोधन गर्ने प्रक्रियामा जानु पर्दैन, अनि छोराले बोलेपछि आफ्नो वचनको भ्यालु राख्नु पर्दैन, अनि उहाँहरूले गुनासो गर्ने हक छ। म गुनासोसँग केही भन्नु छैन।
हो? म त्यही प्रश्न जस्तै मान्य यो प्रदेश नम्बर 2 अलिकति विशिष्ट श्रेणी र विशिष्ट किसिमले फरक तरिकाले चाहिँ मान्छेहरू हेरिराखेका छन् बाहिरबाट। प्रदेश नम्बर 2 ले चाहिँ अहिलेकै अवस्थामा राजनीतिक मुद्दाहरू चाहिँ राजनीतिक मागहरू, राजनीतिक एजेन्डाहरू चाहिँ सेटल डाउन नभइकन चाहिँ आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्दैनन्। त्यसो भए
सबभन्दा पहिला त मसँग अतिवादको कुरा तपाईँ गरिराख्नुभयो, त्यसको जवाब मान्यजीले नै दिइसक्नुभयो होइन, उहाँले स्वीकारिसक्नुभयो कि होइन यस्तो भयो। तर फास्ट ट्र्याक त्यो त्यसमा गएर तपाईँको जवाब दिन्छु। फास्ट ट्र्याकमा किन आउनु पर्यो? भारतीय जनतालाई यो संविधान चाहिरहेको थिएन। संविधान कसलाई चाहिरहेको थियो? नेपाली जनतालाई चाहिरहेको थियो। त्यही भएर नेपाली जनताको लागि यो संविधान सातौँ पटक चाहिँ जारी हुँदै थियो। अनि त्यही भएर एउटा संविधान सभाको म्याद सकेर दोस्रो संविधान सभामा आएर पनि त्यस्तै बनाउन जरुरी थिएन। त्यसमा बरु टाइम लिएर राम्रो संविधान, हाम्रो संविधान, अनुहार हेर्ने संविधान बनाउनु पर्थ्यो। अनि तपाईँले अहिलेको प्रश्नको जवाब, तपाईँले आर्थिक समृद्धिमा कसरी जाने भन्ने हो होइन? त्यो आर्थिक समृद्धिमा जानलाई मैले पहिले नै भनेछु, केन्द्र सरकारले उदार हुनुपर्छ। अनि केन्द्र सरकारले जति अधिकार दिनुपर्छ, के के काम छ त्यो अब म सबै छोडेँ। जसरी रजिस्ट्रेसन हुन्छ नि लाल पूर्जामा हामीले यो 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 किता चढाइदिए, यो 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 डिपार्टमेन्ट तपाईँहरूको भयो भनेर त्यसरी छोडेर सबै अफिसहरू छोडेर अनि प्रदेश सरकारलाई बुझायो। अनि प्रदेश सरकार त्यसमा आफ्नो हिसाबले काम गर्छ। जहाँ केन्द्र सरकारको आवश्यकता पर्छ भने केन्द्र सरकारलाई चाहिँ सोध्छ अनि आफ्नो विकास, आफ्नो प्रदेशको विकास गरेर अगाडि बढ्छ। अनि अब कुन काम केन्द्रले गर्ने, कुन काम स्थानीयले गर्ने, कुन काम प्रदेशले गर्ने भनेर पनि अहिले बिस्तारै छुट्दैछ, बिस्तारै अख्तियारहरू पनि केन्द्रबाट जाँदैछ। त्यही भएर हामी अहिले नयाँ नयाँ सङ्घीयतामा छौँ, नयाँ नयाँ संरचनामा छौँ, आँख नाक कान सबै बनाउनु पर्छ। त्यही भएर त्यो चाहिँ आर्थिक समृद्धिमा पनि हामी विकासतिर लाग्छौँ अनि अगाडि बढ्छौँ भनेर पूर्ण विश्वास छ। किनकि हामीलाई सैकडौँ हजारौँ जनता हेरिरहेछ, जसले कुनै ठाउँ नपाएर पनि सङ्घीयता पाएर खुसी छ तिनीहरू। त्यही भएर हामी आशामा रहौँ, हाम्रो केन्द्रीय सरकारले उदार भएर काम अगाडि बढाउनुपर्छ अनि सबै काम छिटो छरितो र विकास प्रदेशको हुन्छ। 2 नम्बर हो, 2 नम्बर प्रदेशमा, प्रदेश नम्बर 2 मा चाहिँ पक्कै सबैको आशा अपेक्षा छ। किनकि प्रदेश नम्बर 2 ले सङ्घीयताको माग गर्यो, प्रदेश नम्बर 2 को एजेन्डा सङ्घीयता रहेछ अनि यसलाई जोगाउन पनि प्रदेश नम्बर 2 को चाहिँ दायित्व हुन्छ, हाम्रो दायित्व हुन्छ अनि हामी त्यो दायित्वलाई बोध गरेको छौँ अनि अगाडि बढाउन प्रयास गर्छौँ।
हस् त, धन्यवाद दुवैजनालाई, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।